Hello everyone, नमस्ते। Welcome back to my channel. आज म ताइमोसन कन्ट्री पार्कबाट एनजी तुङचाई वाटरफल जाँदैछु। त्यसको लागि चाहिँ यहाँनिर 51 नम्बरमा ताइमोसन कन्ट्री पार्कमा झरेर यहाँ नेचुरल ट्रायलबाट जाँदैछु। उता रोटै रोडबाट जाँदा पनि हुन्छ। यहाँ नेचुरल ट्रायलको बाटो। बस स्टपको छानामा चाहिँ पिँडालुको बोटहरू कस्तो राम्रो राम्रो भइरहेको रहेछ सप्रिएर। यहाँ भिजिटर सेन्टरबाट ब्याक साइडको नेचुरल ट्रायल हिँड्नुलाई चाहिँ जङ्गलभित्रभित्र यो बाटो जाने। रोटै रोड जाँदा पनि हुन्छ, तर यो भित्रभित्र जाँदा चाहिँ अलिक शीतल हुन्छ र म यो बाटो जाँदैछु। तल उकालो उकालो चढेर आइसकेपछि चाहिँ यहाँ ताइमोसन आइपुग्नु आँट्यो। ताइमोसनको पिक देखिरहेको छ। अब यहाँदेखि चाहिँ फेरि रोटै रोड सर्टकट हुँदै माथि पिकसम्म जाने। आज एकदमै गर्मी, रोटै रोड हिँडिँदैछ 33 डिग्रीको गर्मीमा। ताइमोसन आइपुगेर पनि चिसो छैन। यसरी ताइमोसनको बाटोमा चाहिँ मजाले पानी बगेको छ, चिसो पानी। यहाँनिर यो खानु पनि मिल्छ, माथिबाट आएको यसरी बगेर। आज बल्ल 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 ताइमोसनमा यहाँ पिकमा आइपुग्नु आँटिसकेपछि मात्र हावा चल्दैछ अलिअलि। एकदमै गर्मी, 33-34 डिग्री थियो, गाह्रो पऱ्यो यहाँ आइपुग्नु। अझै तल वाटरफल जाने टाइम धेरै छ, रोटै रोड हिँड्नु छ। वाटरफलमा गएपछि मात्रै आनन्द हुन्छ होला। यहाँ ल रम्मै के फल फलेको छ, यति राम्रो पाकेर बयरी जस्तो। खानु चाहिँ नहुने होला, त्यही भएर खाएको छैन। हेर हङकङमा डाँडै डाँडा लेयरै लेयर भएर बसेको छ। आज वेदर नराम्रो भएर सबै हुस्सु लागेको जस्तो मात्रै देखिरहेछ। फाइनली म चाहिँ पिकमा आइपुगेको छु। यहाँ ओभर गर्मी छ आज, 33 डिग्री। ताइमोसनमा आएर पनि एकदमै गर्मी भइरहेको छ। फाइनली यो चाहिँ ताइमोसनको लास्ट पोइन्ट हो। यहाँबाट राइट साइड जाने सिङमुन एनजी तुङचाई वाटरफल जाने बाटो यही हो। यहाँदेखि यता राइट साइडमा जानुपर्छ। यहाँ पनि रोडै रोड छ, पिचै पिच। यहाँ आइसकेपछि अलिअलि शीतल भयो। यतापट्टि चाहिँ तपाईँहरूले मेरो पहिलाको भिडियो हेर्नुभएको छ भने त्यसमा पनि मैले देखाएको छु, कस्तो राम्रो सानो बस्ने चौतारा छ, चिटिक्क परेको। यहाँनिर चाहिँ चौतारा जानुपर्ने चाहिँ यता रोटै रोड। अब यहाँ आइसकेपछि चाहिँ हामीहरू राइट साइडमा कन्टिन्यू गर्ने, लेफ्ट साइड चाहिँ बाटो क्लोज छ। यहाँबाट रोटै रोड तलसम्म रोटै रोड छ। यहाँ ओह्रालै ओह्रालो झरिसकेपछि चाहिँ हामी जाने चाहिँ खास यो तेर्सो बाटो हो, तर उपरको बाटो निस्किनुपर्छ। एकदमै राम्रो बाटो देखिरहेको छ। त्यो देखिरहेको चौताराबाट चाहिँ ओह्रालो लाग्ने हो। यो सानो कटेज देखेको छ, यहाँबाट चाहिँ वाटरफलको लागि ओह्रालो लाग्ने। अनि माथि देखेको बाटै बाटो गयो भने चाहिँ सिङमुन मङ्की हिल पुग्न सकिन्छ। यो बाटो जानुपर्छ अहिले त्यता पुग्नको लागि पनि। यस्तो ओह्रालो छ यो बाटो चाहिँ, उकालो आउँदैछ मान्छेहरू। कस्तो गाह्रो पर्छ गर्मीमा उकालो आउनुलाई। पर देखेको बाटो पुग्नुपर्ने। यो बाटो पनि राम्रो छ, एकदमै मलाई मनपर्ने बाटो हो। तर आज धेरै गर्मी भएर हिँड्नु गाह्रो भइरहेको छ।
कस्तो राम्रो राम्रो सानो सानो बुट्यानहरू, रुखहरू यसरी झप्प भएर बसेको छ, हेर्दाखेरि एकदमै राम्रो देखिन्छ। यो एरिया पनि म थुप्रोपल्ट हाइकिङ आइसकेर पनि म कहिले अगाउँदिनँ, तर आज चाहिँ एकदमै गर्मी हट छ। पर बाटो पनि अरू बेलामा कस्तो राम्रो देखिन्थ्यो, आज वेदर राम्रो छैन। यहाँ आइसकेपछि चाहिँ जङ्सनमा यो माथि उकालो जाँदै गरेको चाहिँ सिङमुन जाने हो। यहाँ थुप्रो मान्छेहरू चाहिँ यस्तो गर्मीमा पनि। हामी चाहिँ यो जङ्सनबाट यता ओह्रालो जानुपर्छ वाटरफलको लागि चाहिँ। कस्तो राम्रो भ्यू पोइन्ट छ यहाँबाट, एकदमै मनै लोभ्याउने, यहाँ हेरिराख्नु जस्तो छ ठाउँहरू पनि। हामी चाहिँ यहाँबाट वाटरफल जाने हो। यहाँ चौतारामा आराम गरिसकेपछि चाहिँ अब यो एङ्जिजुङ वाटरफल यो बाटो जाने। अब चाहिँ यहाँनिर नेचुरल ट्रायलहरू छ, नेचुरल बाटो छ, तर झर्नाको बाटो अलिक अप्ठ्यारो खालके छ, पानी परेर अलिक अप्ठ्यारो, चिप्लो पनि भएको होला। यो वाटरफल जाने बाटो चाहिँ यस्तो ढुङ्गै ढुङ्गा छापेकोहरू छ कुनै ठाउँमा, कुनै ठाउँमा चाहिँ नेचुरल पनि छ माटोको मात्रै। अब यहाँनिर सानो खोल्चा आयो, यस्तो खोल्चा खोल्चीहरू धेरै छ वाटरफल जाने बाटोमा। आहा, कस्तो मिठो हावा, सङ्लो पानी बगेको। अहिले बर्खा भएर यहाँनिर यसरी पानीहरू बगिरहेको छ। माथिबाट पानी बगेर आइरहेको छ। सबै झारहरूले छोपेर देखिँदैन रहेछ यहाँनिर, आँखाले देखेको जस्तो। आम्मामा, यो चाहिँ कुन च्याउ हौ? चाम्रे च्याउ हो कि के च्याउ हो? यो सबै झरेर यस्तो भइरहेको रहेछ बाटैभरि। बाँसच्याङहरू पनि छ तल तल। पहाडको जस्तै छ यो बाटो पनि, खोल्चा खोल्ची बाच्याङ, यसरी पानी बगेको ढुङ्गाको बाटो, यसरी लट्ठी टेक्दै हिँड्ने हो, अप्ठ्यारो अप्ठ्यारो छ र। नेचुरल बाटो आयो फेरि। वाउ, कस्तो राम्रो सिन देखेको, हरियो पानी परेर ढुङ्गाहरू पनि लेउ लागेछ। आहा, कति राम्रो देखियो। यहाँ बसिरहँ जस्तो शीतल आनन्द आउने बाटो। ओह्रालो ओह्रालो बाटो हिँडेर भिडियोहरू पनि धेरै हल्लिरहेछ। यस्तै यस्तो बाटो छ तल वाटरफल पुगिनेसम्ममा। अहिले अप्ठ्यारो बाटो पनि आउँछ वाटरफलमा पुग्ने बेलामा चाहिँ। यसरी खोल्चा खोल्चीहरू कति धेरै छ। उकालोको बाटो अप्ठ्यारो अप्ठ्यारो सिँढी सिँढी भएर आइसकेपछि चाहिँ यो निगालो घारीको बाटो आइसक्यो। यो निगालोको बाटो पनि राम्रो छ एक प्रकारले फोटोहरू खिच्नुलाई। अब यो बाटो फलो गर्दै गएपछि यहाँनिर जङ्सन आउँछ, बाटो छुट्टिन्छ त्यहाँदेखि। यहाँ सल्लाहको रुख पनि रहेछ, यस्तोहरू कति धेरै झरिरहेको छ।
सल्लाहको रुख भएकोमा झर्ने यो सल्लाहको फुल कति राम्रो देखिएको।
खोल्सी पनि छ त्यो मन्दिरको छेउबाट।
हजुर, यो अहिले हामी ताइमोसनबाट आएको। यहाँबाट गयो भने चाहिँ डाइरेक्ट तल पुग्छ वाटरफलको एन्डिङ पोइन्टमा। अहिले म जानु लागेको ठाउँ चाहिँ यो हो, एनजी तुङचाइ वाटरफल। ल, यहाँबाट चाहिँ अब यता राइट साइड फेरि यो जङ्सनबाट यहाँ मेरो याम पोमु दाजु हुनुहुन्छ, एकदम हाइकिङमा एक्सपर्ट। हेलो भनिदिनु दाजु मेरो च्यानललाई।
हेलो।
दाजुको पछि लागेर हिँड्यो भने चाहिँ हङकङमा कुनै पनि जङ्गल हराउँदैन। दाजुले बानी गराउनु भएको हामीलाई हाइकिङ हिँड्नु। यो निगालो घारी कस्तो राम्रो भएको रहेछ है अहिले।
सही लाग्छ मलाई यस्तो बाटो हिँड्नु।
ए, यसलाई अलिक यस्तो गर्नुपर्छ कि अलिक ठुलो हुन्छ क्या। दाजुसँग हामीहरू हाइकिङ हिँड्नु थालेको कति वर्ष भयो? 6 वर्ष भइसक्यो होला। दाजुले सुरु सुरुमा हामीलाई यता ल्याउनु भएको, सबै ठाउँमा दाजुले लानुभएको हाइकिङ चाहिँ राम्रो राम्रो जग्गामा। याम पमु दाजुको पछि लागेर हिँड्यो भने चाहिँ हङकङमा हराइँदैन, जङ्गलमा जुनै कुनामा गए पनि। ए, कति लामो रहेछ है ऊ।
ऊ तल बाटो हेर्नु है। यो निगालोहरू नहुँदा त यहाँ त काली लाग्दो बाटो छ नि यो।
र त लड्यो भने पनि उठ्नै नसक्ने होला नि।
तल पुगिन्छ नि।
त्यही भएर यो राखिदिएको होला है, नलडोस् भनेर अल्झी।
हुनसक्छ। स्वास्थ्यको लागि।
अन्त राम्रो हुन्छ भन्छ।
एक वर्ष क्रस गरेँ नि मैले, त्यो रेगुलर खान्छु म।
ए, अब चाहिँ म ट्राई गर्नु पर्यो।
हप्तामा एक दिन जस्तो चाहिँ छुट्छ मेरो।
छुट्टीमा?
छुट्टीको दिन चाहिँ म खाँदिनँ।
कस्तो राम्रो बाटो देखेको यहाँ त, तर डर लाग्यो लड्छ भनेर फेरि। कस्तो राम्रो पर्पल कलरको फुल पनि फुलिरहेको रहेछ। अब यहाँ आइसकेपछि चाहिँ वाटरफलको साउन्ड पनि सुनिँदैछ। यहाँ टिमुरको बोटहरू पनि रहेछ, तर यसपालि टिमुर धेरै फलेन रहेछ, सबै फुल झरिसकेछ। खोल्सामा पानी बगिरहेको छ, माथिबाट आएको छ। अब यो वाटरफल हो एउटा चाहिँ यहाँ तल। यहाँ टिमुरको रुखै रुख रहेछ। यो चाहिँ अलिक डेन्जर भएर यता लड्छ भनेर यहाँ यसरी बार लगाइदिएको छ। अब यो बाटो चाहिँ, यो चाहिँ अलिक डरलाग्दो बाटो ओह्रालो रहेछ। यहाँ अब लट्ठी टेक्दै जानु पर्यो। यो ओह्रालो ओह्रालो गएर वाटरफल कस्तो राम्रो, यहाँ फुलहरू सानो सानो फुलिरहेको छ। यहाँ पर्पल लेभेन्डर रहेछ, जङ्गलको लेभेन्डर। जङ्गली लेभेन्डर है यो चाहिँ गाइज। यहाँबाट झर्ना झरिरहेको छ, एकदमै राम्रो। यहाँ स्क्याटर फलको छेउमा चाहिँ सानो गुफा छ। पहिला ब्रिटिस लाउरेहरूको वार पर्दाको समयको यिनीहरू चाहिँ। यो स्क्याटर फल एउटा हो। यहाँबाट तल अर्को झरेको छ। अब यो फल जाने हो तल, लामो छ यो फल चाहिँ। यस्तो डरलाग्दो भ्यूबाट झरिरहेछ। अब यो फल जाने हो। एउटा वाटरफलबाट यसरी झर्नुपर्छ, अप्ठ्यारो अप्ठ्यारो बाटो छ।
फल चाहिँ यहाँनिर छ। यहाँ क्यामेराले नभ्याउने गरी रहेछ लामो। अघि माथिबाट बगिरहेको देखाएको यही फल हो। धेरै लामो रहेछ यो फल चाहिँ। कति साह्रो लामो छ भने यहाँनिर 0.5 mm मा तान्दा पनि यति लामो क्यामेरामै नअट्ने गरी। गर्मी भएर मान्छेहरू स्विमिङ खेल्दैछ। यहाँ एउटा के देखेँ, कस्तो राम्रो झार टिका जस्तो, निधारमा लाउने बिन्दिया टिका जस्तो पो रहेछ त हौ झारको आकार पनि। अब यो झरनाबाट चाहिँ ओह्रालो लाग्दैछौँ। यो बाटो चाहिँ एकदमै डरलाग्दो यसरी ढुङ्गै ढुङ्गाको छ। तल पनि ठुलो ठुलो ढुङ्गाको बिचमा झरना। यो ढुङ्गै ढुङ्गाको बाटो चाहिँ एकदम डरलाग्दो भिड रहेछ। आमामा, यहाँबाट मान्छे खस्यो भने त,
यो रुखहरू नहुने त यहाँ त साह्रै भिडहरू छ त।
र त यहाँबाट मान्छे खस्यो भने त अचार। मिडल फल हो। यहाँ पो ठुलो रहेछ माथि भन्दा त। यो चाहिँ मिडल फल हो।
यहाँ फिलिकेटी मरेको भनेर चाहिँ गएर देखाएको।
यो उयो चुचो ढुङ्गामा पोहोर है दाजु? ए 2 वर्ष अगाडि चाहिँ यहाँनिर सेल्फी खिच्दाखेरि फिलिपिनो एकजना लडेर मरेको हो। त्यही भएर एक्लै दुक्लै चाहिँ यहाँ आउनु हुँदैन, डर लाग्छ। यहाँ आज यस्तो डरलाग्दो भिरै भिरको बाटो छ, हतपत नआउँदा पनि हुन्छ। यतातिर हिँड्नु नजान्ने मान्छे चाहिँ यो बोर्ड आइपुग्छ। यो बोर्ड आएपछि चाहिँ यहाँ तल बट्टम फल छ। अब म बट्टम फलतिर जाँदैछु। साह्रै ढुङ्गै ढुङ्गाको बाटो लामो। यहाँ बाटोमा धेरैवटा फल्सहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको। यो चाहिँ बट्टम फल हो। हेर्नुहोस् बाटो कति अप्ठ्यारो छ। तल भिर, तल झरना बगेको छ। यो बाटो हुँदै जाने। झरनाहरू चाहिँ साह्रै राम्रो राम्रो रमाइलो, तर बाटो चाहिँ साह्रै अप्ठ्यारो। माथि भिरबाट ढुङ्गा झरेर लाग्यो भने गयो। यस्तो भिरहरू छ ढुङ्गाहरू। यता हेऱ्यो भने यस्तो ओह्रालो छ। बट्टम फल चाहिँ यही हो। ल बट्टम फल चाहिँ यही हो। माथि स्टेप बाई स्टेप आएको रहेछ कति धेरै। आँखाले देखे जस्तो राम्रो चाहिँ देखिँदैन, तर कत्रो ठुलो आएको रहेछ। माथि 1 2 3 4 स्टेप भएर आएको रहेछ। यहाँ यस्तो राम्रो खोला बगेको छ, सङ्लो पानी, अनि माथि झरना कुना कुनासम्म। एकदमै राम्रो रहेछ बट्टम फल पनि। अब यहाँ आइसकेपछि चाहिँ ओह्रालो ओह्रालो बाटो सकिएर तेर्सो तेर्सो छ। अब चाहिँ अप्ठ्यारो बाटोहरू सबै सकियो। यहाँ जङ्सनमा आइपुग्यो। अब यहाँ आइसकेपछि चाहिँ यो उकालो बाटो पनि ताइमोसनबाटै आउने हो, तर वाटरफल चाहिँ हुँदैन। वाटरफल नहेरिकन आउने भने चाहिँ यो उकालो बाटो पनि आउनु सकिन्छ। यहाँ बोर्डहरू छ।
यो लामकाम रोडपट्टि जाँदैछु म चाहिँ यता। यो बाटो पनि ठिकै ठिकै छ, तर अलिक वाटरफल चाहिँ हेर्नु पाइँदैन र जङ्गल मात्रै छ। यहाँ ताइमोसन कन्ट्री पार्कको बोर्ड लगाइदिएको छ नयाँ। यहाँ वाटरफल जाने वे छ, हामी चाहिँ माथिबाट झरेको। यो सानो खोल्ची छ। यहाँ टेम्पल पनि छ चाइनिजहरूको। टेम्पल चाहिँ अहिले कोरोनाले गर्दाखेरि बन्द होला, मान्छेहरू जानु दिएको छैन। यहाँ सानो माछा पोखरी जस्तो छ। यसबाट सानो वाटरफल आइरहेछ। यहाँ पोखरी। अब चाहिँ अप्ठ्यारो बाटोहरू सबै सक्यो अलमोस्ट। अब चाहिँ सजिलो सजिलो बाटो रोटी रोटी हिँड्नुपर्छ अब अझै अलिकति। यहाँ आइपुगेपछि चाहिँ जङ्गलको यात्राहरू सबै सक्यो। यहाँ रेस्ट गर्ने ठाउँ छ। अहिले कोरोनाले गर्दाखेरि यहाँ मन्दिर चाहिँ बन्द छ। अब मन्दिरबाट सिधा हिँड्दै हिँड्दै आउँदाखेरि यो गेट आइपुग्छ। यहाँबाट पनि सेम वे जाने हो। यहाँ पुरानो घरहरू छ बाजेहरूको। अब चाहिँ यहाँबाट एउटा भिलेज आइपुग्यो। यहाँ एउटा सानो भिलेज छ। भिलेजमा पनि नझुक्किनु होला। यो राइट साइड गएपछि चाहिँ केही पनि छैन, लेफ्ट साइड जाने। यता लेफ्ट साइड कन्टिन्यू गर्ने हो। यो नोङतुङचाइ वाटरफल जाने बोर्ड यहाँ पनि देखाइदिएको छ यताबाट। यहाँ आइसकेर नि फेरि दुईवटा बाटो छ, यहाँ पनि नझुक्किनु होला। जाँदाखेरि राइट राइट गए पनि फर्किँदाखेरि चाहिँ यो बाटो लेफ्टपट्टि फलो गर्नु होला। दुईवटा बाटो छ, यता गयो भने चाहिँ फेरि अर्को भिलेज पुग्छ। यता कन्टिन्यू गर्ने हो स्ट्रेट। यहाँ चाहिँ गाडीहरू पाउँदैन, फर्किँदा पर रोडसम्म हिँड्नुपर्छ। स्ट्रेट रोडलाई फलो गर्दै जाने। यहाँ एउटा सानो फार्म छ। यो फार्मको अगाडि आइसकेपछि पनि फेरि यहाँ दुईवटा बाटो छुट्टिन्छ। फेरि यो बाटोलाई पनि स्ट्रेट फलो गर्ने हो, लेफ्ट साइड नै, यता राइट साइड जाने होइन। स्ट्रेट जानु भएपछि चाहिँ बस पाउन सक्नुहुन्छ, एमटिआरहरू जाने। कस्तो राम्रो राम्रो फुलहरू फुलेको रहेछ यता बाटोमा। फाइनली हाइवे रोड पनि आइपुगेँ म। यहाँ आइसकेपछि चाहिँ तपाईँहरूले 64 नम्बरको केएमबी बस पाउन सक्नुहुन्छ। त्यो बस चाहिँ कामसेन रोड स्टेसन युङलङ जान्छ। कामसेन रोड स्टेसन गएर एमटिआर भेट्नुभयो भने जहाँ पनि जान सक्नुहुन्छ। 64P नयाँ रहेछ नि त यहाँ। यहाँ बस स्टपमा 64K, 64P रहेछ। यो 64K चाहिँ कामसेन रोड स्टेसन एमटिआर भेट्न सक्नुहुन्छ। ल दाजु, ल thank you everyone for watching. See you in next video. बस पनि आयो।